आज चाहिँ एकदमै दिन चाहिँ यस्तो सनी डे भइरहेको छ कि एकदमै घाम लागिरहेको छ हो। अनि यहाँ यो चाहिँ घरको छेउदेखि देखिने नजरिया हो, कस्तो दामी दिन भइरहेको छ। यता हिमाल, त्यहाँदेखि यता यो नेधाम, कस्तो मजाको देखिरहेको छ हो। के भयो काका, गाई त साह्रै करायो त हौ। हजुर, गोरु खोज्दैछ। आज चाहिँ पुरै घाम लागेको छ है। घामदेखि चाहिँ एकदमै जोगिनु पर्ने हुन्छ, नभए चाहिँ प्रेसर हुने चाहिँ लडिन्छ। फिलहाल चाहिँ म चाहिँ जङ्गल जाँदैछु दाउरा खोज्नु है, पम्पक पम्पक बोकेर। अब डोको चाहिँ माथि गोठमा छ, त्यहाँदेखि गोठदेखि चाहिँ डोको लिएर चाहिँ एकछिन दाउरा खोज्नु गएको। यता पर चाहिँ मरौ गइरहेको छ। यस्तै छ है बाटोहरू चाहिँ। अहिले चाहिँ म जङ्गल जाँदैछु। यहाँ चाहिँ मरौको सामानहरू हिजो सरेर राखिरहेको छ। कपी यहाँ चाहिँ यहाँ अलैँची सबै मऱ्यो, यतापट्टि पनि मऱ्यो। मैले चाहिँ मकै चाहिँ लगाइरहेको छु। मकै भर्खर यतिको चाहिँ यहाँ चाहिँ धान चामल पनि निस्केको छैन हाम्रोतिर चाहिँ। अनि यो चाहिँ अलिकति ढिलो छरेको, सँगसँगै छरेको मतलब भनेको यहाँ चाहिँ धान चामल चाहिँ निस्किँदैछ। कहिले कहिले यो अब पाकेर खानु त। यहाँतिर भर्खर जुङ्गा पलाउँदैछ मकैको। यो चाहिँ अलिक लेकतिर त्यस्तो हुँदो रहेछ, छिटो छर्यो ढिलो पाक्छ हो। हलतिर ढिलो ढिलो छर्छ छिटो पाक्छ। लेकतिर चाहिँ यस्तै हुन्छ है, जति छिटो छर्दा पनि ढिलै पाक्छ हो। यहाँ चाहिँ अब डढी लाउने बेला हुँदैछ, माटो दिनुपर्ने हुन्छ। अब यो चाहिँ भोलि पर्सितिर गर्नुपर्छ हो। यो त्यस्तो बिमार लाग्दैछ, यी सबै दुलो पार्ने हो। हाम्रोतिर मात्रै हो कि तपाईँहरूकोतिर पनि हो यस्तो बिमार चाहिँ? हेर्नुहोस् है। अनि यहाँ के गर्नु, अलैँचीहरू सबै मुसिहाल्यो, घामले मरिहाल्यो, यस्तै छ हालत हो। अनि यहाँ यो ड्याङ ड्याङ लगाएकोमा चाहिँ भटमास हो, सोयाबिन हो लगाइरहेको छु। यस्तो गऱ्यो अलैँचीहरू चाहिँ। यो माथि देख्ने चाहिँ मेहेलको दाना लाग्दैछ भर्खर, लट्टै फलेको छ फल्नु चाहिँ। यहाँनिर चाहिँ गोठ, बाछा पनि एउटै मात्रै छ, ए सुतिरहेको रहेछ। अहिले चाहिँ म यहाँदेखि यो डोको लिएर चाहिँ जानुपर्ने हुन्छ एकछिन जङ्गल। यहाँदेखि चाहिँ यो डोको लिएर जान्छु। हेलो गुड मर्निङ सेवाहरू सबैजनालाई। र अहिले पनि करिब 6:30 टाइम हुँदैछ, म जङ्गल गइरहेको छु हो। अनि होइन नि, बिहानको घाम त्यस्तो छ, प्रेसर हुनेहरू चाहिँ एकदमै जोगिनु पर्ने हुन्छ। यस्तो घाममा त लडिन्छ नि होइन है। यतादेखि चाहिँ घाम लाग्छ, यो साइडदेखि बाटो पनि तलदेखि उकालो आउनुपर्ने हुन्छ। यहाँदेखि रोड छ, रफ रोड छ, त्यस्तो केही छैन हो, जस्ट खनेको मात्रै। अब यहाँनिर यो रोडमा कार्पेटिङ आउनु त कहिले कहिले। यहाँदेखि म एक दुईवटा सिन देखाउनु पऱ्यो बारीको। देख्नु सक्नुहुन्छ यता है, कति डरलाग्दो घाम लागिरहेको छ है। अहिले करिब 7 मात्रै बजिरहेको छ है। हेर्नुहोस् त, 7 बजेको अवस्था यस्तो छ, एकदमै टन टन घाम लागिरहेको छ है। हेर्नुहोस् है यहाँ जुक्का चाहिँ, यी अम्बो हो, यसरी आउँछ है लेकतिर चाहिँ हो, जङ्गल गयो भने चाहिँ। यसलाई चाहिँ यसरी गर्नुपर्छ, यहाँ राख्नुपर्छ हो, ए यस्तोमा राख्नुपर्छ। त्यहाँदेखि यसरी काट्नुपर्छ यिनीहरूलाई।
ल फाइनली चाहिँ भारी पुगिसकेको छ मेरो हो, दाउराको भारी नेङ्गुरे पनि छ अलिकति है। अब चाहिँ फिलहाल चाहिँ म फरासमा छु है, यता माथि चाहिँ भारी पुगिसकेको छ मेरो हो। हो भारी। अब चाहिँ ओह्रालो लड्दै पड्दै जानुपर्छ हो, निकै तलै जानुपर्छ, लगभग 2 किलोमिटर जस्तो जानुपर्छ होला, ओह्रालै ओह्रालो। म फरासमा आइरहेको छु नि त माथि।
यस्तै छ है, के गर्नु अब, ओह्राली उकाली हो, कोही बेला ओह्रालो हिँड्नुपर्छ, कोही बेला उकालो, कोही बेला तेर्सो। बाटो पुरा चिप्लो छ, पानी पऱ्यो नि त हिजो अस्तिको दिन पुरै। अनि दाउराहरू पनि पुरै चिसो छ, सुकेको दाउराहरूमा पनि उयो भइरहेछ नि त, पानी लागेर सबै चिसो छ, एकदमै गह्रौँ छ है भारी चाहिँ। ए उयो के अरे सिस्नोले चिलेर यो जुकाले टोकेर खत्तम भयो, खत्तम। यी खुट्टाहरू त त्यही माथि चप्पलमा आएको आज हो, चिप्लिँदै चिप्लिँदै। अरे बाटै अप्ठ्यारो छ अहिले त, तेर्सोमा त ठिकै छ कि, ओह्रालोमा त उफ चप्पलभन्दा खुट्टा अगाडि सुल्केर जान्छ नि त। ल है गाइस, मेरो चाहिँ समर भ्याकेसन चाहिँ यस्तै हुँदैछ है। गाउँले जीवन सुरु भयो है घरमा आएपछि। के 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 गरिबस्नुपर्छ नि त। तपाईँहरूको चाहिँ कस्तो के हुँदैछ है भन्नुहोस् होला, कमेन्टमा गर्नु सक्नुहुन्छ है। तपाईँहरूले पनि है कमेन्ट गर्नु सक्नुहुन्छ। अब हिजोसम्म त बाहिरको है के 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 भिडियो हाल्दै थिएँ, त्यो पनि कोही कोही बेला मात्रै हो, त्यस्तो म ज्यादा भिडियो बनाउनु त चान्सै पाउँदिनँ हो। त्यसले गर्दाखेरि चाहिँ कोही कोही बेला चाहिँ हाल्छु। र अबदेखि चाहिँ सायद चान्स पायो भने चाहिँ, टाइम पाइहालेछु भने चाहिँ के के को भिडियो बनाएर हाल्छु है, के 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 को चान्स पाइहाल्यो भने हाल्छु, र टाइम पाइनँ भने चाहिँ आउँदैन। तपाईँहरूको चाहिँ कस्तो के है, कसरी समर छुट्टी बिताउनु हुँदैछ समर होलिडे है, त्यसको चाहिँ है तपाईँहरूले कमेन्ट्स गर्नु सक्नुहुन्छ।
अब चाहिँ म लगभग जङ्गलदेखि चाहिँ निस्किसकेको छु है। अहिले चाहिँ गाउँतिर आइपुगिसकेको छु म हो। बाटो पुरा चिप्लो छैन नि, यस्तो छ हो, रातभरि पानी परेर चिप्लो छ बाटो। त्यही माथि चप्पलमा छु हो, गमबुटै लगाएन मैले, पुरा हस्पट भयो नि त बिहान गरम भएर हो। यस्तो छ नि
देख्नु सक्नुहुन्छ यो चाहिँ गाउँको चाहिँ एकदमै टप लाइन हो। यता माथि चाहिँ सिरान गाउँ है, यहाँदेखि तल तल चाहिँ गाउँ छ, यहाँदेखि अलिकति माथि मात्रै एक दुई घर छ, त्यहाँदेखि चाहिँ छैन, माथि चाहिँ एकदमै जङ्गल छ है। एकदमै दामी है देखिरहेको छ।
बाटो चिप्लो छ नि, अब के गर्नु, हिँड्नै पर्यो हो। यस्तो छ बाटो, आया हो। यी हो भन्दै थिएँ नि, हिँड्दाखेरि चाहिँ चप्पलभन्दा खुट्टा अगाडि पुग्छ भनेको यही हो, होइन। चिप्लेर खुट्टा पो निस्क्यो त चप्पलमा त। यी अब यसलाई के गर्नु, हरेस लाग्यो त लु। थैत्तेरिका, खुट्टा अगाडि निस्क्यो नि हौ चप्पलभन्दा।
त हौ चप्पल। ल साला